सम्पूर्ण दर्शक महानुभावलाई गुरुजी विष्णु भाइको टाइमलाइनमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, आउनुहोस् प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 10 जुन 2025 तदनुसार विक्रमी सम्वत 2082 ज्येष्ठ महिनाको 27 गते मंगलबार, ज्येष्ठ शुक्ल पक्षको चतुर्दशी तिथि, शिववास भोजनमा भोजन प्राप्ति योग, अग्निवास नजुर्ने, चन्द्रमा वृश्चिक राशिमा, चन्द्रवर्ण रातो, गुरु मिथुन राशिमा, सूर्य वृष राशिमा, बुध मिथुन राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा र शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। दर्शक महानुभाव, आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा 15 बजेर 2 मिनट 20 सेकेन्डदेखि हुँदै दिनकै 16 बजेर 46 मिनट 2 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय बिहान 4 बजेर 40 मिनट 0 सेकेन्डमा भएका थिए भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 18 बजेर 29 मिनट 44 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान अति उत्तम छ। आज जुन पनि कार्य गर्न चाहँदै हुनुहुन्छ राम्ररी सफल हुनेछ। उत्साहित भएर कार्यको लागि निस्कनुहोस्, तर उत्ताउलो भने नहुनुहोस् है। दिनमा आज सानातिना वाद विवाद भए पनि ठुला ठुला कार्य सफल हुनाले मन प्रफुल्लित हुनेछ। खेतीपाती र सानातिना वर्गलाई पनि दिनमान राम्रो रहने। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान मध्यम प्रकारको छ। शान्ति मुद्रामा काम गर्नुभयो भने केही काम भइ पनि हाल्छ। हतपत गरेर काम गर्न कोसिस गर्नुभयो भने बिग्रिन पनि सक्छ। तर पनि खेती किसान र सानातिना कार्यलाई दिनमान राम्रो। विद्यार्थी वर्गका लागि दिनमान मध्यम प्रकारको मात्रै। उच्च ओहदाका कर्मचारीले संयमता अपनाएको राम्रो हुनेछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। दिनमान निकै नै शुभ सन्देश लिएर आयो। आज वैदेशिक रोजगारका योग पनि उदय भएका छन्। स्वरोजगार आदिमा कुनै प्रकारका मास्टर रुल आदिलाई पर्मानेन्ट हुने योग पनि देखा परेको छ। खेती किसानलाई पनि दिनमान राम्रो। शिक्षार्थी, विद्यार्थी, उच्च ओहदाका कर्मचारी सबै र व्यापार व्यवसाय क्षेत्रमा पनि उन्नतिदायक योग मिथुन राशिलाई देखा पर्यो। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान त्यति सफल छैन है। आज अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। मध्यम प्रकारको फल लिएर उपस्थित भएको छ। अलिकति वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। केस मुद्दा मामिला आदिमा पनि पर्ने योग देखा परेको हुँदा सावधानीमा रहने, अर्काको चियो चर्चो नगरेर आफ्नो कार्य समेट्ने कोसिस गर्नुहोस्। खेतीपाती, सानातिना किसान वा कृषिजन्य वा खुद्रा व्यापारीका लागि दिनमान त्यति खासै नभए तापनि मध्यम प्रकारको रहनेछ। उच्च ओहदाका कर्मचारी र विद्यार्थीवर्ग वा कुनै प्रकारका राजनैतिक कार्यकर्ताले सावधानी अपनाएको राम्रो हुनेछ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई पनि दिनमान अनुकूल भएन। सिंह राशिले राजनैतिक क्षेत्रमा सावधानी अपनाउनुहोस्। चोटपटकको पनि भय छ। अलिकति कुनै कार्य गर्दाखेरि शान्ति मुद्रामा धैर्यताले कार्य गर्नुहोस्। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना गर्ने। खेती किसान र सानातिना कार्यलाई केही बात भएन। ठुला ठुला कार्य, फ्याक्ट्री, कम्पनी आदिमा कार्यकर्ताले सावधानी अपनाएको राम्रो हुनेछ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो छ। कन्या राशिले खेतीपातीसँग सम्बन्धित हर्टिकल्चर, एग्रिकल्चर, बागवानी क्षेत्र वा कुनै प्रकारका मेडिसन कम्पनीमा कार्यकर्ताहरूलाई दिनमान निकै नै राम्रो परेको छ। अर्ग्यानिक फुड प्रोडक्ट आदिका लागि पनि दिनमान राम्रो। होटल व्यवसायलाई दिनमान उत्तम। शिक्षा क्षेत्रलाई दिनमान चारैतिरबाट सफलता लिएर उपस्थित भएको छ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई पनि दिनमान राम्रो भयो। तुला राशिले आज ठोस पदार्थको व्यापार बिजनेसमा लाभ प्राप्त गर्नुहुनेछ। काँचो कचिलो पदार्थलाई त्यति उपयुक्त नभए तापनि सुक्खा पदार्थको व्यापार बिजनेस, अध्ययन अध्यापन क्षेत्र, लामो वा छोटो दूरीका यात्रा, एक्सपोर्ट इम्पोर्ट आदिमा तुला राशिलाई दिनमान राम्रो देखा परेको छ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान मध्यम प्रकारको रहनेछ। केही कार्य भइ पनि हाल्न सक्छ, कतै कार्य रोकिन पनि सक्छ। खेती किसानका लागि दिनमान राम्रो रहनेछ। सानातिना विद्यार्थी वर्गलाई ठिकै छ। उच्च शिक्षाका लागि दिनमान अलिकति कठिन देखा परेको छ। राजनीतिक क्षेत्रका लागि दिनमान प्रतिकूल, अन्य क्षेत्रलाई दिनमान सामान्य भन्न सकिन्छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई आज निकै नै राम्रो छ। धनु राशिले आज सोचे अनुरूप कार्य सिद्ध हुने, प्रेम प्रसङ्गमा सफलता मिल्ने, मिष्टान्न पान आदिका योग पनि प्राप्त गरेको छ। होटल व्यवसाय, ट्राभल एजेन्सीलाई दिनमान अनुकूल भन्न सकियो। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान त्यति राम्रो भएन। मकर राशिले आज अलिकति सावधानीले कार्य गरेको राम्रो हुनेछ। खेती किसान सानातिना कार्यलाई दिनमान सामान्य रहनेछ। राजनीतिक क्षेत्र, उच्च अहदाका कर्मचारी, सोसल वर्करका लागि दिनमान त्यति अनुकूल भएन, तर पनि विद्यार्थी वर्गलाई दिनमान सामान्यतया नै भन्न सकिन्छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान निकै नै राम्रो छ। आज कुम्भ राशिले सोचे अनुरूप कार्य पनि सिद्ध हुनेछन्। धेरै दिनदेखि कुनै कार्य थालेर टाँगिएको छ भनेदेखि आज सफल हुने, रोग आदिबाट निजात प्राप्त हुने, बैंकिङ क्षेत्रमा कार्यकर्तालाई दिनमान राम्रो, विद्यार्थी, कृषि सम्पूर्ण क्षेत्रलाई हेर्दा कुम्भ राशि आज राम्रो साबित भएको छ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर, मध्यम प्रकारको फल लिएर उपस्थित भयो। आज मिश्रित फलले गर्दाखेरि दिनको पूर्वार्ध निकै नै उल्झन सक्नुहुनेछ। उत्तरार्धमा भने धेरथोर कार्य अवश्य नै सिद्ध हुनेछन्। खेती किसानका लागि दिनमान सामान्य भए तापनि उच्च शिक्षा क्षेत्रका लागि दिनमान अलि कठिन, राजनीतिक क्षेत्रमा वाद विवाद, अन्य क्षेत्रलाई दिनमान सामान्य भन्न सकिन्छ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो तपाईँको आज आज्ञा दिनुहोस्। म गुरुजी विष्णु भाइ, नमस्कार।